नमस्कार, म सुरेश खनाल, icttrends.com मा यहाँहरूलाई स्वागत छ। हामी ICT Trends को प्रिपेयरमा माइक्रोसफ्ट एक्सेस सिकिरहेका छौँ र माइक्रोसफ्ट एक्सेसको लेसनहरू तपाईँ मेम्बर्स होमको गोल्ड मेम्बर्स होम भित्र गइसकेपछि अलिकति स्क्रोल गरेर तल MS Access lesson 2007 and 2010 lessons click गर्नुभयो भनेदेखि एक्सेसको लेसनहरू चाहिँ तपाईँ यहाँ भेटाउनुहुन्छ। गएको लेसन 4 मा हामीले लुकअप विजार्ड कसरी प्रयोग गर्ने भन्ने बारेमा देखेका थियौँ। त्यसको लागि मैले एक्सेस डाटाबेसमा फिज भन्ने एउटा टेबल बनाएँ। त्यो फिज, यसलाई म डिजाइन भ्यूमा खोलौँ। फिज टेबलमा एउटा स्टुडेन्ट नेम भन्ने फिल्ड र फिज मन्थ भन्ने अर्को फिल्ड, यी दुईवटा फिल्डमा हामीले लुकअप विजार्ड प्रयोग गरेका थियौँ। स्टुडेन्ट नेम भन्ने फिल्डमा चाहिँ अर्को टेबल स्टुडेन्ट भन्ने टेबलको फिल्डको भ्यालु लिएर आएर लिस्ट बनाउने, त्यस्तै गरेर फिज मन्थमा चाहिँ आफैले नै टाइप गरेर लिस्ट बनाएर भ्यालुहरूको लिस्ट बनाउने, यो दुई प्रकारले लुकअप विजार्ड हामीले प्रयोग गरेका थियौँ। त्यसले गर्दाखेरि यो फिज टेबलमा डाटा एन्ट्री गर्न गइरहेको बेलामा, जस्तै यसको म भ्यू चेन्ज गर्नु, यहाँ राइट क्लिक गरेर डाटा सिट भ्यू गरेँ भने यो डाटा सिट भ्यूमा आउने भयो। अब कुनै बेलामा जब नयाँ रेकर्ड एन्ट्री गर्न गइरहेको छौँ भनेदेखि त्यो बेलामा स्टुडेन्ट नेम भन्ने फिल्डमा अटोमेटिकली ड्रपडाउन लिस्ट आउँछ र यो ड्रपडाउन लिस्टबाट अनि तपाईँले कुन नाम चुज गर्नुपर्ने हो यहाँबाट नाम चुज गर्न मिल्छ। अनि अब ट्याब गऱ्यो, त्यस्तै फिज मन्थमा यो फेरि ड्रपडाउन लिस्टबाट कुन महिनाको तिर्ने हो त्यो लिस्टबाट एन्ट्री चुज गर्न मिल्छ। अब यो स्टुडेन्ट नेम भन्ने फिल्डमा आएको जुन यी भ्यालुहरू छ, यी भ्यालुहरू चाहिँ स्टुडेन्ट भन्ने टेबलबाट आएको भ्यालुहरू भए भने फिज मन्थमा जुन यी महिनाहरू आएको छ, यहाँ जनवरी फेब्रुअरी आयो, यो चाहिँ कुनै अर्को टेबलबाट लिएर आएको फिल्ड लिस्ट नभइकन यो त्यो लिस्ट त्यहाँ टाइप गरेको खालको लिस्ट थियो। यो कसरी बनाउने भन्ने बारेमा यदि कन्फ्युज छ भने तपाईँ योभन्दा अघिल्लो भिडियो हेर्न सक्नुहुन्छ। आजको यो भिडियोमा चाहिँ म अर्को एउटा टेबल बनाउन गइरहेको छु र मार्क्स भन्ने टेबल, जसमा चाहिँ डिफ्रेन्ट क्यालकुलेसन र क्वेरीहरू डेमोन्स्ट्रेट गर्न सजिलो होस्। फिज भन्ने टेबल मैले यो लुकअप विजार्ड कसरी प्रयोग गर्न सकिन्छ भनेर देखाउनको लागि बनाएको थिएँ। नयाँ टेबल बनाउनको लागि हामी जाने त्यही क्रिएट बटनमा हो र अनि त्यसपछि डिजाइन भ्यूमा बनाउने हो कि डाटा सिट भ्यूमा बनाउने हो, त्यो अनुसारले यो दुईटा मध्येको बटन चुज गर्नुभयो हुन्छ। मैले डिजाइन भ्यूमा बनाउनको लागि सुरु गरेँ। जस्तो अब यो मार्क्स एन्ट्री गर्नको लागि एउटा मार्क्स आइडी भन्ने फिल्ड बनाऊ, यसको फिल्ड टाइप अटो नम्बर, डेस्क्रिप्सनमा खाली छोडिदिन्छु। त्यस्तै गरेर कुन चाहिँ स्टुडेन्टको मार्क्स हो भनेर छुट्याउनको लागि स्टुडेन्ट नेम र स्टुडेन्ट नेममा चाहिँ जस्तो अघि हामीले फिज टेबलमा बनाएको जस्तै गरेर स्टुडेन्ट नेममा लुकअप विजार्ड रन गरिदिउँ। लुकअप विजार्ड हामीले डाटा लिने एक्जिस्टिङ टेबलबाट हो, कुन टेबल भन्दा स्टुडेन्ट भन्ने टेबलबाट हो। त्यस्तै गरेर एउटा प्राइमरी फिल्ड राख्नु पर्यो र अनि त्यसपछि फर्स्ट नेम र लास्ट नेम यो दुईवटा फिल्डहरू चाहिँ लिस्टमा इन्क्लुड हुने भनेर चुज गरिदिउँ र त्यो लिस्ट फर्स्ट नेमको आधारमा सर्टिङ होस् र यदि फर्स्ट नेम रिपिट छ भने लास्ट नेमको आधारमा सर्टिङ होस्। Click next. त्यसपछि प्राइमरी की देखाइरहनु परेन, फर्स्ट नेम र लास्ट नेम देखाएर यसबाट चुज गर्न लगाउने युजरलाई नेक्स्ट गरौँ र स्टुडेन्ट नेम भन्ने चाहिँ फिल्डको नाम रहनेछ। अनि डाटा इन्टिग्रिटीमा चाहिँ क्यास्केड डिलिट गरिदिएर फिनिस गरिदिउँ। टेबल सेभ भएको छैन, सेभ it now, यस। टेबलको नाम चाहिँ मार्क्स भनेर राखिदिउँ। प्राइमरी की डिफाइन गरेको छैन, गर्ने हो भनेको छ, यस भनिदिउँ। ओके, मार्क्स आइडी चाहिँ हाम्रो प्राइमरी की बन्यो र अनि स्टुडेन्ट नेम चाहिँ लुकअप फिल्ड यो भ्यालुहरू लिएर आएर एन्ट्री भएको छ। भनेपछि हाम्रो स्टुडेन्ट नेम लुकअप फिल्ड बन्यो, त्यसको भ्यालु चाहिँ स्टुडेन्ट भन्ने टेबलबाट आएर एन्ट्री हुन्छ, त्यो लिस्टमा बस्न आउँछ। युजरले टाइप गर्ने बेलामा त्यो लिस्टबाट चुज मात्रै गरे पुग्छ। ओके, अब कुन स्टुडेन्टको भन्ने कुरा आइडेन्टिफाई भयो। अब कुन कुन सब्जेक्टमा मार्क्सहरू चाहिने हो, एन्ट्री गर्नुपर्ने, रेकर्ड गर्नुपर्ने मार्क्सहरू के के हो, ती मार्क्सहरूलाई सब्जेक्ट लेख्यौँ। जस्तो फर इक्जाम्पल इङ्ग्लिस भन्ने सब्जेक्ट इएनजी मात्र राखौँ है, तिनवटा अक्षर मात्रै इएनजी, यो चाहिँ न्युमेरिक टाइपमा राखिदिने। नेपाली यो पनि नम्बर, म्याथ एमएटी मात्रै भनिदिउँ, नम्बर, साइन्स नम्बर, यो चारवटा विषय मात्रै राखौँ, इङ्ग्लिस, नेपाली, म्याथ, साइन्स। यति भएपछि मार्क्स टेबल क्रिएट हुन्छ। यसलाई म क्लोज गर्न सक्छु। Do you want to save? Yes.
र मार्क्स टेबलमा डाटा एन्ट्री गर्नको लागि फर्म बनाउनु पर्यो भनेदेखि लास्ट टाइम पनि मैले देखाएको थिएँ, क्रिएट बटनमा जाने, त्यसपछि फर्म भन्ने बटन छ, जस्ट फर्म बटनमा क्लिक गरिदिनुहोस्। त्यति भएपछि मार्क्स टेबलको एउटा फर्म बन्छ। यो चाहिँ मार्क्स एन्ट्री गर्नको लागि फर्म भयो। यदि यो फर्म ठिक छ भनेदेखि फर्मलाई सेभ गरिदिउँ। नाम के राख्ने भनेको छ, मैले अगाडि फर्म भन्ने अक्षर थपिदिएँ। ओके, अब यो फर्मलाई मैले क्लोज गरेर फेरि फर्म मार्क्स यसलाई ओपन गरेँ भने मार्क्स एन्ट्री गर्नको लागि रेडी हुन्छ। मार्क्स आइडी एन्ट्री गरिरहनु परेन, यो अटो फिल्ड हो, त्यो न्यू देखाइदिए पुग्यो। जस्तो नेम एस, यो अटोमेटिकली सुरेश आउने भयो। र यसमा आउने जुन नामहरू छन् यी नाम कहाँबाट आउँछ भन्दा स्टुडेन्ट भन्ने टेबलमा जुन हामीले डाटा एन्ट्री गरेका छौँ यो नामबाट नै त्यो लिस्टमा आउने हो। लुकअप विजार्डले यहाँ भएको नामहरू पिक गर्छ र त्यो लिस्टमा फिलअप गरिदिन्छ ताकि डाटा एन्ट्री गर्ने डाटा एन्ट्री अपरेटरले योबाट चुज गर्न पाउँछ। अब इङ्ग्लिसमा मार्क्स जस्तो 56 मार्क्स आयो, नेपालीमा 70 मार्क्स आयो, म्याथमा 89 मार्क्स आयो र साइन्समा 77 मार्क्स आयो भने ट्याब प्रेस गरौँ, एकजना स्टुडेन्टको मार्क्स एन्ट्री भयो। त्यस्तै अर्को स्टुडेन्ट यदि गणेश भन्ने स्टुडेन्ट थियो भनेदेखि उसको 78, 87, 77, 88 मार्क्स यसरी एन्ट्री गरेर जान सक्छ। जबिनको मार्क्स एन्ट्री गरौँ, 56, 66, 67, 76, यो अनुसारले यो फर्म मार्क्स चाहिँ मार्क्स भन्ने टेबलमा डाटा एन्ट्री गर्नको लागि काम लाग्ने भयो। यसलाई मैले क्लोज गरिदिएँ र मार्क्स भन्ने टेबल एकचोटि गरेर हेरौँ। ओके, यसमा स्टुडेन्ट नेम एन्ट्री भएको छ, इङ्ग्लिसमा एन्ट्री मार्क्सहरू एन्ट्री भएको छ, नेपाली म्याथ साइन्समा मार्क्स एन्ट्री भएको छ। भनेपछि मार्क्स भन्ने टेबल बन्यो र त्यो टेबलमा डाटा एन्ट्री गर्नको लागि हामीले फर्म पनि बनायौँ। अब यसमा जनरली डाटाबेसको टेबलमा स्टोर गर्दाखेरि क्यालकुलेसन गरेर आउने जुन डाटाहरू हुन्छ तिनीहरू हामीले स्टोर गर्दैनौँ, किनभने त्यस्तो खालको डाटाहरूलाई स्टोर गर्नु भनेको केवल स्टोरेज स्पेसको वेस्टेज मात्रै हो। त्यस कारणले ती डाटाहरूलाई स्टोर नगर्ने, बरु जुन बेलामा चाहिन्छ त्यति बेलामा क्यालकुलेसन गरेर निकाल्ने गर्छौँ। र जुन डाटाबेसमा स्टोर भएको डाटाहरू छ तिनीहरूमा बेस गरेर क्यालकुलेसन गरेर कुनै अरू रिजल्टहरू निकाल्नु पर्यो अथवा टेबलहरूमा भएको रेकर्डहरूलाई फिल्टर गरेर कुनै निश्चित खालको रेकर्ड मात्रै रिट्रिभ गर्नु पर्यो आदि इत्यादि जस्ता कामहरूको लागि हामीले क्वेरी प्रयोग गर्छौँ। अब एउटा क्वेरी म यहाँ बनाउन गइरहेको छु जसमा चाहिँ यी सब्जेक्टको मार्क्सहरू पनि सब्जेक्टहरू पनि देखिउन् र अनि यिनीहरूको टोटल कति हुन्छ, एउटा टोटल भन्ने एउटा क्यालकुलेटर फिल्ड पनि आओस्। यसलाई मैले मार्क्स टेबल बन्द गरिदिएँ र अनि क्रिएट भन्ने रिबनबाट अब अहिले मैले बनाउन गइरहेको क्वेरी हो, त्यसको लागि चाहिँ क्वेरी विजार्डमा बनाउने हो अथवा क्वेरी डिजाइनमा बनाउने हो, यो दुईटा अप्सन छ। म अहिलेको लागि चाहिँ क्वेरी डिजाइन प्रयोग गर्छु। क्वेरी डिजाइनको विन्डोमा पुगेपछि एउटा यो सो टेबल भन्ने डायलग बक्स खुल्छ। यसबाट तपाईँको क्वेरी कुन कुन टेबलहरूमा आधारित हुने हो यहाँबाट टेबल चुज गर्न सक्नुहुन्छ। यतिखेरलाई मेरो यो मार्क्स भन्ने टेबलबाट हो, त्यस कारण मैले मार्क्स भन्ने टेबललाई एड गरिदिएँ र अनि यसलाई क्लोज गरिदिएँ। जस्तो मार्क्स टेबलमा चाहिने के के थियो, मैले क्वेरीमा इन्क्लुड गर्नुपर्ने के के छ भन्ने एउटा स्टुडेन्ट नेम चाहिन्छ, त्यहाँबाट फिल्ड तान्ने, तल ल्याएर ड्रप गरिदिने। त्यस्तै गरेर इङ्ग्लिस, नेपाली, म्याथ, साइन्स यी सबैको चाहिन्छ। मैले फर्स्टलाई क्लिक गरेँ र अनि लास्टलाई सिफ्ट होल्ड गरेर क्लिक गरेँ, यी सबै एकचोटिमा सिलेक्ट भयो। अनि यसलाई तानेर ड्र्याग गरेर लिएर आएर तर तल यो क्वेरी बिल्डर ठाउँ के अरे विन्डोमा यहाँ ड्रप गरिदिने हो। त्यो भएपछि सबै फिल्डहरू एकैचोटि फिलअप भयो। मार्क्स टेबलबाट स्टुडेन्ट नेम, मार्क्स टेबलबाट इङ्ग्लिस, मार्क्स टेबलबाट नेपाली, मार्क्स टेबलबाट म्याथ्स र मार्क्स टेबलबाट साइन्स, यी सब्जेक्टहरू यहाँ फिलअप भयो। अब मलाई नयाँ एउटा फिल्ड चाहिएको छ, टोटल भन्ने फिल्ड। क्वेरीमा तपाईँलाई फिल्ड बनाउनु पर्ने छ भने पहिला फिल्डको नाम लेख्नुहोस् टोटल, त्यसपछि एउटा कलमले छुट्याउने, कलमभन्दा अगाडिको चाहिँ फिल्डको नाम बन्छ र कलमभन्दा पछाडिको चाहिँ त्यो फिल्डमा भ्यालु कसरी बन्ने, कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा बताइन्छ। सो टोटल अनि कलम, हामीले टोटलको लागि चाहिने भ्यालु कसरी क्रिएट गर्ने हो भन्दाखेरि इङ्ग्लिसको, नेपाली, म्याथ र साइन्स यी सबै मार्क्सहरूको सबै सब्जेक्टहरूको मार्क्सलाई जोडेर टोटल बनाउने हो। त्यस कारणले यहाँ तपाईँ ENG English plus Nepali plus math plus science type गरिदिनु भयो भनेदेखि त्यसको यी जुन प्लस गरेका छौँ यी सबै मार्क्सहरूलाई जोडेर टोटल मार्क्स बन्छ। प्रेस ट्याब, त्यहाँबाट ट्याब प्रेस गरौँ। ट्याब प्रेस गर्ने बित्तिकै तपाईँले यहाँ के देख्नुहुन्छ भनेदेखि यसलाई मैले ठुलो बनाउँ है त। यहाँ टोटल अनि कलन यो ENG को वरिपरि लार्ज ब्राकेटले इन्क्लोज गर्यो, जस्तै प्लस नेपालीको अगाडि र पछाडि पनि लार्ज ब्राकेटले अनि म्याथको साइन्सको एउटा स्क्वायर ब्राकेटले इन्क्लोज भएको छ। यसको अर्थ के हो भनेदेखि एक्सेसमा जति पनि फिल्डको नामहरू छन्, फिल्डको नामहरू र टेबल नामहरूलाई चाहिँ लार्ज ब्राकेटमा इन्क्लोज गरिन्छ। यदि तपाईँले सम्झाउनु भयो भनेदेखि आफैले नै लार्ज ब्राकेट गरेर अनि ए सिन्ट्याक्समा लेख्नुहुन्छ। यदि तपाईँले त्यो नभइकन जस्ट बेरी नाम मात्र टाइप गर्नुभयो भने पनि एक्सेसले अटोमेटिकली तिनीहरूलाई लार्ज ब्राकेटमा इन्क्लोज गरिदिन्छ। यति भएपछि टोटल भन्ने फिल्ड इन्क्लुड भएको एउटा क्वेरी बन्यो। अब यसलाई रन गरेर हेरौँ भ्यालु के के रिट्रिभ हुँदो रहेछ, के के देखाउँछु भन्ने कुरा। क्वेरी रन गर्नको लागि माथि रिबनमा एउटा रन भन्ने ठुलो बटन छ, यसमा क्लिक गर्न सक्नुहुन्छ। अथवा क्वेरीको जुन ट्याब छ राइट क्लिक गरेर यो क्वेरीलाई कुन भ्यूमा हेर्ने हो, डाटा सिट भ्यूमा हेर्नुभयो भने क्वेरी रन भएर डाटा देखिन्छ। अहिलेको लागि म यो रन बटनलाई नै क्लिक गरौँ। ओके, जस्तै यहाँ सुरेशको स्टुडेन्ट नेम सुरेश आइरहेछ, इङ्ग्लिसमा 56, नेपालीमा म्याथ साइन्समा टोटल 292, गणेशको 330 अनि जबिनको 274 मार्क्स आएको यहाँ देखियो। यसरी क्यालकुलेटेड फिल्डहरू क्रिएट गर्नु पर्यो भनेदेखि तपाईँले क्वेरीमा नै त्यो फिल्डको नाम अनि कलम त्यसपछि एक्सप्रेसन अथवा फर्मुला दिएर बनाउन सकिन्छ। म फेरि एकचोटि डिजाइन भ्यूमा फर्किएँ। टोटल निकाल्नको लागि त्यसरी भयो। त्यस्तै अब अर्को फिल्ड बनाउनु पर्यो मलाई, जस्तो पर्सेन्ट निकाल्नको लागि। पर्सेन्ट निकाल्नको लागि फिल्डको नाम PERCENT percent अनि कलम गर्ने भनेपछि फिल्डको नाम यहाँ सिद्धियो। अब चाहिँ फर्मुला स्टार्ट भयो। पर्सेन्ट निकाल्ने फर्मुला के हो भन्दा हामीसँग चारवटा सब्जेक्ट छन् भनेदेखि चारवटा सब्जेक्टको टोटल समलाई चाहिँ चारले डिभाइड गरिदियो भनेदेखि पर्सेन्ट आउँछ। यदि ती सबै सब्जेक्टहरूको फुल मार्क्स इक्वल हो भनेदेखि चाहिँ एभरेज भन्नु र पर्सेन्टेज भन्नु सेम हो। मैले त्यही कन्सेप्टमा नै पर्सेन्ट निकाल्न गइरहेको छु। र यी चारवटा सब्जेक्टको मार्क्सहरूलाई जोडेर टोटल हामीले अलरेडी यहाँ टोटल भन्ने फिल्डमा निकालिसकेका छौँ। त्यस कारणले मैले सोझै TOTAL total divide by 4 भनेर लेखिदिएँ। Press tab. यसमा तपाईँले याद गर्नुभयो भने टोटललाई लार्ज ब्राकेटमा इन्क्लुड गरेको छ, किनभने यो क्वेरीको लागि टोटल भन्ने एउटा फिल्ड हो, अघिल्लो फिल्ड भइहाल्यो। त्यस कारण यो पनि फिल्ड छ र नै यसलाई लार्ज ब्राकेटभित्र इन्क्लुड गरेको छ अनि त्यसलाई चाहिँ डिभाइडेड बाई 4। यो क्वेरी रन गरेर हेरौँ पर्सेन्ट क्यालकुलेसन कस्तो हुन्छ। ओके, जस्तो टोटल 292, पर्सेन्ट 73, गणेशको पर्सेन्ट 82.5 आएछ, जबिनको चाहिँ 68.5 आएछ। सो पर्सेन्ट क्यालकुलेसन पनि युजुअली भयो। यो तरिकाले तपाईँले क्वेरीमा यदि क्यालकुलेटेड फिल्ड चाहिएको छ भनेदेखि फिल्डको नाम लेख्ने अनि कलम लेख्ने र पछाडि फर्मुला दिने। एक्सेलमा भएदेखि फर्मुला इक्वल्स टु गरेर फर्मुला लेख्न थाल्नु पर्थ्यो, तर एक्सेसको क्वेरीमा चाहिँ कलन गरेर अनि फर्मुला लेख्ने हो, त्यो चाहिँ याद गर्नु होला। क्वेरी विन्डोमा त्यो बाहेक अरू के याद गर्नुपर्ने कुराहरू चाहिँ जस्तो फर्स्ट रोमा चाहिँ फिल्ड छ भनेपछि यहाँ फिल्डको नामहरू दिने भयो। यदि टेबलमा भएको फिल्ड हो भनेदेखि सोझै नाम मात्र दिए पुग्यो, होइन क्यालकुलेसन गरेर निकाल्नु पर्ने डेराइभ्ड फिल्ड हो भनेदेखि चाहिँ यो फर्मेट लेख्नु पर्यो। दोस्रो रोमा चाहिँ टेबल भन्ने रो छ, त्यसमा कुन टेबलको फिल्ड हो टेबल यहाँबाट चुज गरिदिने हो। यदि माथिबाट कुनै फिल्ड ड्र्याग गरेर हामीले तल ड्रप गरेका छौँ भनेदेखि अटोमेटिकली यो टेबलको नामहरू फिलअप भएर आउँछ। यो क्यालकुलेटेड फिल्डको हकमा चाहिँ यो कुनै पनि टेबलबाट होइन, यो चाहिँ डिराइभ गर्नुपर्ने, त्यस कारणले यिनीहरूको चाहिँ यो सेल खाली नै रहन्छ। अनि त्योभन्दा तल सर्ट भन्ने छ। सर्ट भनेको अब सर्टिङ चाहिँ एरेन्जिङ गर्न डिसेन्डिङ एसेन्डिङमा एरेन्ज गर्नु पर्यो भनेदेखि यदि यो बक्सभित्र क्लिक गर्नुभयो भने यहाँ ड्रपडाउन लिस्ट आउँछ। तपाईँ एसेन्डिङ गर्ने हो कि डिसेन्डिङ गर्ने हो, इङ्ग्लिसको मार्क्सको आधारमा अथवा नेपाली मार्क्सको आधारमा अथवा टोटलको आधारमा एसेन्डिङ डिसेन्डिङ गर्नुपर्ने हो भने टोटलको सर्ट भन्ने सेललाई क्लिक गर्नुहोस्, यसलाई ओपन गरेर एसेन्डिङ चुज गर्नुहोस्। सबभन्दा सानो टोटल माथि आउँछ, सबभन्दा ठुलो टोटल तल आउँछ। अथवा डिसेन्डिङ गर्नुहोस्, फर्स्टमा चाहिँ सबभन्दा ठुलो टोटल आउँछ अनि सानो सानो हुँदै लास्ट रोमा चाहिँ सबभन्दा कम टोटल मार्क्स भएको चाहिँ रेकर्ड देखिन्छ। त्यस्तै गरेर सो भन्ने बटन छ, एउटा सो भन्ने रो छ, यसमा चेक बक्सेसहरू छन्। जुन जुन चेक बक्समा मार्क लगाएको छ ती चेक बक्स ती फिल्डहरू चाहिँ क्वेरीमा देखिन्छ। जुन जुन चेक बक्सको मार्क हटाइदिएको छ तिनीहरू देखिँदैन। फर इक्जाम्पल मैले जस्तो साइन्सको चेक बक्स हटाइदिएँ र अनि त्यसपछि क्वेरी रन गरौँ। अब हेर्नुहोस् त, इङ्ग्लिस देखियो, नेपाली देखियो, म्याथ देखियो, साइन्स छैन, अनि टोटल देखियो, पर्सेन्टेज देखियो। टोटलमा पनि 330 सबभन्दा ठुलो टोटल मार्क्स थियो, त्यस कारण गणेशको रेकर्ड सबभन्दा माथि आयो, अनि 292 सुरेशको आयो, त्यसपछि 274 जबिनको आयो। यसरी टोटलको आधारमा सर्टिङ भएको छ र साइन्स देखिएको छैन। अनि तपाईँले त्यो सोमा हटाएर साइन्स यहाँ नदेखिनुको मतलब टोटलमा साइन्सको मार्क्स एड भएको छैन भन्ने चाहिँ होइन, त्यो त्यहाँ यहाँ नदेखिए पनि क्वेरीमा युज भइरहेको छ र अन्त क्यालकुलेसनमा त्यो युज भइरहेको छ। म फेरि डिजाइन भ्यूमा फर्केँ। अब यो डिसेन्डिङलाई मैले एसेन्डिङ गरिदिउँ।
र साइन्सको मार्क्सलाई भिजिबल बनाइदिउँ। फेरि क्वेरी रन गरेर हेरौँ त। अब यहाँ एसेन्डिङ भएपछि जबिनको मार्क्स, जबिनको रेकर्ड चाहिँ सबभन्दा माथि आयो 274 टोटलको, अनि सुरेशको आयो, त्यसपछि गणेशको आयो। अब अहिले साइन्स भन्ने फिल्ड पनि यहाँ देखिएको छ। यसरी यो सो भन्ने चेक बक्सेसले चाहिँ त्यो फिल्ड रिजल्टमा देखाउने हो कि होइन, देखिनुपर्ने हो कि होइन, त्यस अनुसारले मार्क लगाउने, मार्क हटाउने हो। त्यसबाहेक तपाईँले क्राइटेरिया तोक्न सक्नुहुन्छ। जस्तो क्राइटेरिया तोक्ने भनेको के भनेदेखि जस्तो जति पनि रेकर्ड रिट्रिभ हुन्छ तिनीहरूलाई फिल्टर गरेर केही निश्चित रेकर्डहरूलाई मात्र एक्सेप्ट गर्नुपर्ने भयो, निश्चित रेकर्ड मात्र डिस्प्ले गर्नुपर्ने भयो भनेदेखि चाहिँ क्राइटेरिया राख्ने हो। फर इक्जाम्पल 80 मार्क्सभन्दा बढी इङ्ग्लिसमा ग्रेटर देन इक्वल्स टु 80, हामी यो फिल्ड चाहिँ त इङ्ग्लिस, यो कलम चाहिँ इङ्ग्लिस फिल्डको कलम हो नि त, त्यस कारणले इङ्ग्लिसमा 80 भन्दा बढी आएको रेकर्ड मात्रै इन्क्लुड गर्ने हो भनेदेखि ग्रेटर देन 80 यहाँ राखिदिएपछि एकचोटि रन गरेर हेरौँ, हाम्रो कुन रेकर्डमा 80 भन्दा बढी छ, कुनैमा पनि छैन, सबै खाली हुन आयो। Back to the design view. त्यस्तै यो 60 भन्दा बढी भएको, इङ्ग्लिसमा 60 भन्दा बढी भएको अर्को छ, दुईजना छ रहेछ। जबिनको 60 भन्दा बढी आएको छ, गणेशको 60 भन्दा बढी आएको छ, सुरेशको चाहिँ 60 भन्दा बढी आएको नभएको कारणले गर्दा त्यो रेकर्ड हट्यो। रेकर्ड धेरै भएको अवस्था भएको भएदेखि अलिक क्लियरली देख्न सजिलो हुन्थ्यो। ठिकै छ, पछि फेरि यसलाई हामी केही समयपछि फेरि यिनीहरूको बारेमा कुरा गर्दा पक्कै पनि आउनेछ। अहिलेको लागि चाहिँ यी रोहरू काम के हो भनेर बुझ्नुभयो भनेदेखि पुग्छ। त्यस्तै गरेर जस्तो यहाँ क्राइटेरियामा इङ्ग्लिस क्राइटेरिया 60 भन्दा बढी, अर्को अर भन्ने छ। यो अर भनेको कसो भने यसै एउटा यो कन्डिसन भयो अथवा यो कन्डिसन भयो अथवा यो कन्डिसन भयो, यसरी मल्टिपल कन्डिसनहरूलाई जोइन गर्नु पर्यो भनेदेखि चाहिँ अरलाई प्रयोग गर्न सकिन्छ। जस्तो 60 भन्दा बढी भएको र लेस देन 80 भएको खालको रेकर्डहरूलाई देखाउनु पर्यो भनेदेखि English greater than 60 or English less than 80, यी दुई खालको रेकर्डहरूलाई चाहिँ यसो देखाउनु पर्यो। 60 भन्दा बढी भएको रेकर्ड छ भने पनि देखाइदिने, 80 भन्दा कम भएको रेकर्ड पनि छ भने पनि देखाइदिने, भनेपछि सबै रेकर्डहरू नै पर्ने भयो। त्यस्तै गरेर अब तपाईँले यदि एन्ड कन्डिसन छ, इङ्ग्लिसमा 60 भन्दा बढी पनि हुनै पर्ने, नेपालीमा चाहिँ लेस देन 80 को रेकर्डहरू हेरौँ भन्ने भयो। इङ्ग्लिसमा 60 भन्दा बढी आउनेहरू र नेपालीमा 80 भन्दा बढी आउनेहरू, यो दुईटै कन्डिसन मिट भएको जति पनि रेकर्डहरू छ ती रेकर्डमा देखियोस् भन्नको लागि चाहिँ यसरी एउटै रोमा कन्डिसन लेखिदिने हो। यदि तल र माथि गएर लेख्यो भनेदेखि चाहिँ अर भनेर लेखेको हुन्छ। जस्तो यदि यो लेस देन 80 तपाईँले यहाँ मुन्तिरकोमा लेख्नुभयो भनेदेखि इङ्ग्लिसमा 60 आउनेहरू पनि सबैको देखाउँछ, 60 भन्दा बढी आउने सबैको देखाउँछ। त्यस्तै नेपालीमा 80 भन्दा बढी आउनेहरूको, 80 भन्दा कम आउनेहरू पनि सबैको देखाउँछ। त्यस कारण यो तल लेख्दा अर हुन्छ, सेम लाइन लेख्दाखेरि चाहिँ एन्डको इफेक्ट हुन्छ, त्यो चाहिँ याद गर्नु होला। यसलाई फेरि एकचोटि रन गरेर हेरौँ। त्यस खालको रेकर्ड एउटा मात्र रहेछ हामीसँग, इङ्ग्लिसमा 65 भएको र अनि त्यसपछि अर्को हाम्रो के को थियो कन्डिसन के राख्यौँ, नेपालीमा 80 भन्दा कम, इङ्ग्लिसमा 60 भन्दा बढी आएको 65 छ, नेपालीमा 80 भन्दा कम 66 छ। त्यस कारण जबिनजी एकजनाको रेकर्ड चाहिँ यस्तो यो कन्डिसनसँग मिल्ने खालको रेकर्ड भयो। यो क्राइटेरियाले चाहिँ कन्डिसनहरू दिने र त्योसँग मिट हुने रेकर्डमा देखाउने भनेर यसरी रेकर्ड फिल्टर गर्नु पर्यो भनेदेखि क्राइटेरिया प्रयोग गर्ने हो। र अनि चेक बक्सहरू जुन दिएको छ यहाँ, यी चेक बक्सहरू चाहिँ कुन कुन फिल्ड देखाउने कुन कुन फिल्ड नदेखाउने त्यो डिसाइड गर्नको लागि यो चेक बक्सहरू हो। त्यसबाहेक कतिवटा फिल्ड चाहिन्छ, फिल्डहरू यहाँ आफैले अब क्यालकुलेट गरेर निकाल्नुपर्ने फिल्ड हो अथवा टेबलको फिल्ड हो, त्यो फिल्ड यहाँ राखेर गर्न सकिन्छ। हस् त आजको लागि यति नै गरौँ। अब पछिका भिडियोहरूमा हामी क्रमशः एक्सेसको अरू टपिकहरूको बारेमा कुरा गर्दै जानेछौँ। कम्प्युटर अपरेटरको तयारीको लागि अन्य जानकारीहरू icttrends.com मा हेर्न नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।